अब पहिलो म्याच सञ्चालन हुन गइरहेको छ र भलिबल गर्ने पालो रहेको छ छापाको।
दोस्रो सेमिफाइनल सञ्चालन हुन लागिरहेको छ। छापाले सर्भिस गर्दै।
राम्रो सर्भ प्रहार गर्दै हेम्जाले खादा खोल्न सफल।
ए ल ल ल ल ल हस्
छापाले पनि खादा खोल्न सफल। 1-1 बराबर।
हो, त्यहीको छाप हो।
राम्रो भली गर्नुभएको थियो, आउट हुनुभयो, जसको फाइदा हेम्जालाई। हेम्जाले 1मा 1 अङ्क प्लस गरी 2 ल्यायो भने छापा 1। राम्रो गोलको धान्दै छापाले 2 ल्याउन सफल भने हेम्जा 2।
कसको आइफोनको चार्जर थियो?
राम्रो गोल गर्दै छापाले 2मा 1 अङ्क प्लस गरी 3 ल्याउन सफल भने हेम्जा 2।
आज नहुने भए सांस्कृतिक कार्यक्रम
राम्रो प्लेस गरी हेम्जाले 3 ल्याउन सफल भने छापा 3।
नआउने दिनु।
3-3 बराबर। राम्रो सर्भ प्रहार गर्दै हेम्जाले 3मा 1 अङ्क प्लस गरी 4 ल्याउन सफल भने छापा 3।
लाइभ कस्तो आइरहेछ हौ गाइज, कमेन्ट हानौँ है कमेन्ट।
राम्रो प्लेस गरी छापाले पनि 4 ल्याउन सफल भने हेम्जा 4।
4-4 बराबर, 4-4 बराबर। यहाँदेखि हेर्नुपर्छ कमेन्ट, यहाँ त देखाउनु। पुतली पनि हो, छापाबाट पुतली,
राम्रो प्लेस गरी हेम्जाले 5 ल्याउन सफल भने छापा 4।
पुतली पनि हो, पुतली पनि।
5-4। राम्रो सर्भ प्रहार गर्दै हेम्जाले 6 ल्याउन सफल भने छापा 4। राम्रो सर्भ प्रहार गर्दै छापाले 5 ल्याउन सफल भने हेम्जा 6।
त्यहाँ घरमा नेट चलेकै चलेन र? घरमा चले? त्यहाँ त्यसो मामालाई फोन हान्नु पर्यो यार, मान्नु त। यहाँ चलेन कि?
छापाले 5मा 1 अङ्क प्लस गरी 6 ल्याउन सफल भने हेम्जा 6।
हान्नु त, तपाईँले फोन हान्नु त, तपाईँलाई पट्याइदिनु।
6 बराबर। 9 क्रस हुने भयो, जसको फाइदा छापालाई। छापाले 6मा 1 अङ्क प्लस गरी 7 ल्याउन सफल भने हेम्जा 6।
लाइभ कस्तो आइरहेछ हो लाइभ? आज डान्स पनि नगर्ने हो?
राम्रो सर्भ प्रहार गर्दै हेम्जाले 7 ल्याउन सफल भने छाप 7। राम्रो चकआउट हान्दै छापले 7मा 1 अङ्क प्लस गरी 8 ल्याउन सफल भने हेम्जा 7। छापले 8मा 1 अङ्क प्लस गरी 9 ल्याउन सफल भने हेम्जा 7। राम्रो सर्ट पार गर्नुभएको थियो, 8 हुनुभयो, जसको फाइदा हेम्जालाई। हेम्जाले 7मा 1 अङ्क प्लस गरी 8 ल्याउन सफल भने छाप 9।
5वटा कमेन्ट आइसक्यो।
फलो नपुग्यो, जसको फाइदा छापालाई। छापाले 9मा 1 अङ्क प्लस गरी 10 ल्याउन सफल भने हेम्जा 8।
यो दोस्रो सेमी फाइनल है, दोस्रो सेमी फाइनल। पहिलो सेमी फाइनलबाट र्याले फोर फाइनल प्रवेश गरिसकेको छ खुल्लातर्फ।
राम्रो सर्ट प्रहार गर्दै हेम्जाले 9 ल्याउन सफल भने छाप 10।
हिमाल होइन है, हिमाल होइन। सेमी फाइनल दोस्रो म्याच है, दोस्रो सेमी फाइनल।
राम्रो हान्दै छापाले 11 ल्याउन सफल भने हेम्जा 9। भोलि कट्न सकेन, जसको फाइदा हेम्जालाई।
10-11 नम्बर एकदम कमसे कम 10-11।
हेम्जाले 10 ल्याउन सफल भने छाप 11। 10-11।
बल क्रस हुन सकेन, फाइदा छापालाई।
भोलि कट्न सकेन, जसको फाइदा छापालाई। छापाले 12 ल्याउन सफल भने हेम्जा 10। भोलि आउट, जसको फाइदा हेम्जालाई। हेम्जाले 10मा 1 अङ्क प्लस गरी 11 ल्याउन सफल भने छाप 12। बल कट्न सकेन, जसको फाइदा हेम्जालाई। हेम्जाले 12 ल्याउन सफल भने छाप 12। 12-12 बराबर। राम्रो सर्ट प्रहार गर्दै छापाले 13 ल्याउन सफल भने हेम्जा 12। राम्रो सर्ट प्रहार गर्नुभएको थियो, 8 हुनुभएको, त्यसको फाइदा छापालाई। छापाले 13मा 1 अङ्क प्लस गरी 14 ल्याउन सफल भने हेम्जा 12।
हजुर चार्ज गर्नुहुन्छ र?
होइन, मेरो छुट्टै छ दादा।
ल 51 भएछ एकछिन।
भली आउट, जसको फाइदा हेम्जालाई। हेम्जाले 13 ल्याउन सफल भने छाप 14। राम्रो सर्ट प्रहार गर्दै हेम्जाले 14 ल्याउन सफल भने छाप 14।
प्लेस गर्दै छापाले 15 ल्याउन सफल भने हेम्जा 14। 15-14। राम्रो सर्भ प्रहार गर्दै छापाले 16 ल्याउन सफल भने हेम्जा 14।
अलि सेयर गर्नु पर्यो है, लाइभ अलि सेयर गर्नु पर्यो।
उत्कृष्ट सर्भ प्रहार गर्दै हेम्जाले 15 ल्याउन सफल भने छाप 16।
हाम्रो यहाँ कमेन्ट देखिरहेको छैन कि, नेट स्लो भएर त्यही भएर हो, अर्को मोबाइलबाट हेरिराख्नु पर्छ, त्यही भएर कमेन्ट देखिरहेको छैन। नेट अब त्यस्तै छ, एनसेलको नेट हो, अरू चल्दैन यहाँ, वाइफाई चलिरहेको छैन, त्यही भएर समस्या भयो।
राम्रो प्लेस गर्नुभएको थियो। आउट हुनुभयो जसको फाइदा हेम्जालाई।
हिमाल सुनारी होइन है, हिमाल सुनारी होइन।
हेम्जाले 16 ल्यायो भने छाप 16, 16-16 बराबर।
सिरकुम फाइनलमा भोलि फाइनल हुन्छ है सिरकुमको।
राम्रो ब्लक हान्दै छापाले 17 ल्याउन सफल भने हेम्जा 16।
लाइक कमेन्ट सेयर है, लाइक कमेन्ट सेयर।
राम्रो ब्लक गर्दै छापाले 18 ल्याउन सफल भने हेम्जा 16।
जुम गर्दा अझ क्लियर नआउला भनेर हो होइन, जुम गर्दा क्लियर नआउला कि भनेर हो क्या र।
राम्रो सर्भ प्रहार गर्दै हेम्जाले 17 ल्याउन सफल भने छाप 18।
22 लाउने राजन, 22 लाउने। विवशाले पनि हो है, विवशाले पनि हो।
राम्रो सर्भ प्रहार गर्दै छापाले 19 ल्याउन सफल भने हेम्जा 17।
अह मिठो सर्ट।
राम्रो सर्भ प्रहार गर्दै हेम्जाले 18 ल्याउन सफल भने छाप 19। राम्रो सर्भ प्रहार गर्दै छापाले 20 ल्याउन सफल भने हेम्जा 18।
हतार हतारमा टाइपिङ गर्दाखेरि त्यस्तो भयो होला है, अनर्थ नलिनुहोस्, अहिले सचिन्छ। हतार हतारमा भएर हो एकदम, हतार हतारमा गर्दाखेरि मिस्टेक हुनसक्छ।
भोलि जालीमा जसको फाइदा हेम्जालाई। हेम्जाले 19 ल्याउन सफल भने छाप 20।
मिस्टेक टाइपिङ भएर रहेछ है। मिस्टेक टाइपिङ भन्दा पनि यसको यो फोन विदेशी फोन हो, सेटिङ नमिलाएको रहेछ, त्यो अटोमेटिक अटो करेक्सन गर्दाखेरि यस्तो भएको, त्यसरी बुझ्नुहोस्।
राम्रो सर्भ प्रहार गर्दै छापाले 21 ल्याउन सफल भने हेम्जा 19।
छाप र हेम्जा है, यो अटो करेक्सन गर्दाखेरि त्यस्तो भएको है फोनले।
राम्रो सर्भ प्रहार गर्नुभएको थियो। आउट हुनुभयो जसको फाइदा हेम्जालाई। हेम्जा 20, छाप 21।
गलत मात्र नबुझौँ न साथीहरू, पोजिटिभली नै बुझ्नु पर्यो नि त। टेक्निकल फल्ट भनेको टेक्निकल फल्ट हुन्छ। अह उत्कृष्ट स्पाइक,
राम्रो सर्भ प्रहार गर्दै छापाले 22 ल्याउन सफल भने हेम्जा 20।
अह उत्कृष्ट स्पाइक हेम्जाबाट।
राम्रो सर्भ प्रहार गर्दै हेम्जाले 21 ल्याउन सफल भने छाप 22।
नम्बर 21-22 घम्सा घम्सी रूपमा चलिरहेछ है खेल।
21-22।
अलि सेयर गर्नु पर्यो गाइज, सेयर गर्नु पर्यो लाइभ। आहा, उत्कृष्ट स्पाइक।
राम्रो सर्भ प्रहार गर्दै छापाले 23 ल्याउन सफल भने हेम्जा 21।
भोलि सबैको फाइनल अनि सांस्कृतिक कार्यक्रम पनि छ है।
हेम्जाले 22 ल्याउन सफल भने छाप 23।
23-22, 22-23, नम्बर 22-23 है। 23-23 बराबर।
राम्रो प्लेस गर्दै हेम्जाले 23 ल्याउन सफल भने छाप 23।
24 अन्तिम बल छाप,
राम्रो सर्भ प्रहार गर्दै
हेम्जा 23।
छापाले 24 ल्याउन सफल भने हेम्जा 23।
फर्स्ट प्राइज 1 लाख है, 1 लाख, 1 लाख
राम्रो प्लेस गरी हेम्जाले पनि 24 ल्याउन सफल भने छाप 24।
हुन्छ। कोही कोही त लाइभ पनि हेर्न पर्यो नि त।
24-24 इक्वल।
24-24 बराबर, 24-24 बराबर।
राम्रो प्लेस गर्दै छापाले 25 ल्याउन सफल भने हेम्जा 24।
25-24, छाप 25, हेम्जा 24।
राम्रो सर्भ प्रहार गर्दै हेम्जाले 25 ल्याउन सफल भने छाप 25।
25-25 बराबर। खेल निकै घम्सा घम्सी रूपमा चलिरहेको छ है।
25-25 बराबर।
ओ नेट टच।
नेट टच हुनुभयो, जसको फाइदा हेम्जालाई।
26 हेम्जा, 25 छाप।
हेम्जाले 26 ल्याउन सफल भने छाप 25।
टाइम आउट छाप। यो टाइपिङ अटो करेक्सन हुने रहेछ, त्यही भएर चाहिँ मिस्टेक टाइपिङ भएको है। अनर्थ नलिदिनु होला।
कोर्टमा गेम सञ्चालन हुन गइरहेको छ। भोलि गर्दै हुनुहुन्छ हेम्जाका खेलाडी मित्र। राम्रो सर्भ प्रहार गर्दै हेम्जाले
अब हेरौँ गेम।
25 को विरुद्ध 27 ले पहिलो सेट हेम्जाले हात पारेको छ भने सेकेन्ड सेट कसले हात पार्ने हो?
पहिलो सेट हेम्जाले लाउन सफल। अब हेरौँ बेस्ट अफ 5 हो, अब जसले पनि हात पार्न सक्छ। पहिलाको विजेता चाहिँ हेम्जा हो है। फाइनल होइन है, यो सेमी फाइनल हो। फाइनलमा चाहिँ र्यालेखोर गएको छ ओपनबाट। अब यो दुईवटा टिममा चाहिँ जसले जित्छ त्यो चाहिँ जान्छ है फाइनलमा। केटीहरूको यो म्याच पछि हुन्छ है भलिबल। फाइनल भोलि, सबै फाइनल भोलि। ल कसको समर्थनमा हो यसो लाइक कमेन्ट पनि हानौँ, सेयर पनि गरौँ साथीहरू, सेयर पनि गरौँ है, सेयर पनि गरौँ, लाइक कमेन्ट सेयर। खै अब गेम हेर्दै जाउँ। पहिलो सेट हेम्जाले हात पारेको छ। अब सक्ने नसक्ने त अब गेम अझ 4 सेट बाँकी छ होइन, 4 सेट हेरेपछि बल्ल थाहा हुन्छ। हेम्जाले एक सेट, पहिलो सेट, अब दोस्रो सेट सञ्चालन हुन लागिरहेको छ है।
अब हाम्रो सेकेन्ड म्याच सुरु हुन गइरहेको छ।
यो अहिले सञ्चालन हुन लागेको चाहिँ दोस्रो सेट।
पहिलो सेट हेम्जाले हात पारेको छ भने अब हुन गइरहेको यो सेकेन्ड म्याच हुन गइरहेको छ।
खेल चाहिँ घम्सा भइरहेछ है। 25-26 मा हारजित भयो हो, घम्सा घम्सी नै भइरहेछ खेल। सिरकुमको खुल्लामा छैन है, सिरकुमको खुल्लामा छैन।
भोलि गर्ने पालो रहेको छ हेम्जाबाट।
हेम्जामा चाहिँ बढी मात्रामा गण्डकी प्रदेशका प्लेयरहरू छन्।
छापले एक खाडा खेल्न सफल, 1-0।
केटीहरूको जम्मा 5 टिम हो। आजबाट गेम सुरु हुन्छ अनि सक्दो भोलि भ्याउने भन्ने हो। भोलि हेरौँ अब कस्तो हुन्छ। सक्दो चाहिँ भोलि भ्याउने कुरा छ।
राम्रो प्ले गर्दै हेम्जाले पनि खाडा खेल्न सफल, 1-1 बराबर।
कति चार्ज हजुरको?
80%।
15 मिनट गरिदिनु त।
राम्रो सर्भ प्रहार गर्दै छापले 2 ल्याउन सफल भने हेम्जा 1।
जहाँदेखि पनि हेर्नलाई पाइयो है, मेलामै बसेर हेर्न पनि पाइयो पाइयो, हेर्नु पर्यो नि त, यता पनि हेर्नु पर्यो उता पनि हेर्नु पर्यो।
भोलि जालीमा हेम्जा 2 भने छाप 2, 2-2 बराबर। फलको संकेत जसको फाइदा छापलाई, छापले 3 ल्याउन सफल भने हेम्जा 2।
साबिकबाट है, साबिकबाट फाइनल सिरकुम भर्सेस थामडाँडा। साबिक वडा स्तरीयबाट प्रौढबाट थामडाँडा भर्सेस डोले।
राम्रो सर्भ प्रहार गर्दै हेम्जाले 3 ल्याउन सफल भने छाप 3।
अनि खुल्लाको चाहिँ यो दोस्रो सेमिफाइनल है। एपोलबाट चाहिँ र्यालेखोर फाइनल प्रवेश गरिसकेको छ। ढुले भन्ने म्याग्दीको बरङ्जा है, म्याग्दीको बरङ्जा भन्ने ठाउँ।
हेम्जाले 4 ल्याउन सफल भने छाप 3।
यो दर्पण जेठान यो फोनले अटो करेक्सन गर्दाखेरि त्यस्तो भएको हो। हेम्जा है, छापा भर्सेस हेम्जा।
छापले 4 ल्याउन सफल भने हेम्जा 4।
अटो करेक्सन गर्दाखेरि चाहिँ फोनले त्यस्तो बनाइदिएको टाइपिङ। हतार हतारमा थियो, मैले त्यही भएर चेक गर्न पाएन।
नेट टचको सङ्केत जसको फाइदा हेम्जालाई, हेम्जा 5 भने छाप 4।
नम्बर 5-4 है। सेयर गर्नु पर्यो गाइस, संख्या बढाउनु पर्यो।
राम्रो सर्भ प्रहार गर्दै छापाले पनि 5 ल्याउन सफल भने हेम्जा 5।
फल हुन पुग्यो।
छापाले 5मा 1 अङ्क प्लस गरी 6 ल्याउन सफल भने हेम्जा 5।
रुम होइन है, म्याग्दीको बरङ्जा भन्ने ठाउँमा, म्याग्दी बरङ्जा भन्ने ठाउँमा।
राम्रो सर्भ प्रहार गर्नुभएको थियो आउट हुनुभयो, जसको फाइदा छापाले 7 ल्याउन सफल भने हेम्जा 5।
लाइक सेयर गर्नु पर्यो, पेजलाई लाइक पनि गरिदिनु होला।
सेकेन्ड म्याचको पहिलो टाइम टेक्निकल टाइम। बलि गर्दै हुनुहुन्छ छापाका खेलाडी मित्र। राम्रो ब्लक हान्दै हेम्जाले 6 ल्याउन सफल भने छापा 7। राम्रो प्लेस गरी छापाले 8 ल्याउन सफल भने हेम्जा 6।
भोलि सक्ने भनेको छ है मेला।
छापाले 9 ल्याउन सफल भने हेम्जा 6।
सेट अहिले चाहिँ हेम्जाको पक्षमा एक सेट छ, छापाको चाहिँ छैन है, यो दोस्रो सेट हो।
छापाले 10 ल्याउन सफल भने हेम्जा 6।
कास्की हेम्जा है, कास्की हेम्जा।
बल कट्न सकेन, जसको फाइदा छापाले 11 ल्याउन सफल भने हेम्जा 6।
नेट अलि स्लो भएर कमेन्टहरू देखिया छैन है।
राम्रो सर्भ प्रहार गर्दै हेम्जाले 7 ल्याउन सफल भने छापा 11।
7-11 नम्बर हेम्जा भर्सेस छाप है, छाप। उत्कृष्ट ब्लकिङ।
राम्रो ब्लक गर्दै हेम्जाले 8 ल्याउन सफल भने छापा 11। राम्रो प्लेस गरे हेम्जाले 9 ल्याउन सफल भने छापा 11। 9-11। राम्रो सर्भ प्रहार गर्दै हेम्जाले 10 ल्याउन सफल भने छापा 11। र
ल ल देवेन्द्र मगरको बुढी कटाउनुहुन्छ, घाँस हाल्न जानु रे।
पूर्ण गेम सञ्चालन हुन गइरहेको छ। भोलि गर्ने हुनुहुन्छ हेम्जाका जर्सी नम्बर 17 विभूषाले।
एकदम एकदम घम्सा घम्सी चलिरहेछ। कुशलजङ भर्सेस राजेन्द्र लामी। सही हो सही हो।
बल आउट जसको फाइदा छापालाई, छापाले 12 ल्याउन सफल भने हेम्जा 10। राम्रो प्लेस गरी हेम्जाले 11 ल्याउन सफल भने छाप 12।
म वारीपट्टि छु, उहाँ पारी हुनुहुन्छ, कसरी भन्नु? एकदम एकदम हो, सही हो। यो सेकेन्ड सेट हो, दोस्रो सेट,
राम्रो ब्लक हान्दै
दोस्रो सेट है यो।
छापाले 13 ल्याउन सफल भने हेम्जा 11। भोलि आउट जसको फाइदा हेम्जालाई, हेम्जाले 12 ल्याउन सफल भने छाप 13। राम्रो सर्भ प्रहार गरी हेम्जाले 13 ल्याउन सफल भने छाप 13।
अनिसा अनिसा ओ अनिसा, उहाँ मने दाईलाई बोलाएर नै पठाइदेऊ न त।
13-13 बराबर।
उहाँ मने दाईलाई बोलाएर पठाइदेऊ कि।
हेम्जाले 14 ल्याउन सफल भने छाप 13।
पहिलो हेम्जाले जित्यो पहिलो सेट हेम्जाको पक्षमा। यो म्याग्दीको बरङजा है,
गोल जालीमा जसको फाइदा हेम्जालाई, हेम्जाले 15 ल्याउन सफल भने छाप 13।
त्यस्तो खेल चाहिँ बराबरीमा चलिरहेको छ है लगभग। भोलि हुन्छ है सोडान्सको फाइनल। भोलि हुन्छ कि आज हुन्छ, एकछिनमा थाहा हुन्छ है। आज महिला भलिबल पनि हुने भएकोले भोलि हुन्छ होला सायद।
बल तक्न सकेन जसको फाइदा हेम्जालाई, हेम्जाले 16 ल्याउन सफल भने
एकदम एकदम।
छाप 13। राम्रो सर्भ प्रहार गर्नुभएको थियो, आउट हुनुभयो जसको फाइदा हेम्जालाई, हेम्जाले 17 ल्याउन सफल भने छाप 13। 17-13। पूर्ण गेम सञ्चालन हुन गइरहेको छ। भोलि गर्ने पालो रहेको छ हेम्जाबाट। राम्रो प्लेस गरे छापाले 14 ल्याउन सफल भने हेम्जा 17।
नो क्रसको सङ्केत, जसको फाइदा छापालाई, छापाले 15 ल्याउन सफल भने हेम्जा 17। राम्रो प्लेस गरी हेम्जाले 18 ल्याउन सफल भने छाप 15।
एकदम एकदम अमित सर, एकदम रमाइलो भइरहेछ। कहाँ हुनुहुन्छ बरु तपाईँ अहिले? एकदम कोसिस गरिराख्नु भएको छ छापाका मित्रहरूले पनि।
बल जालीमा, जसको फाइदा छापालाई, छापाले 16 ल्याउन सफल भने हेम्जा 18।
छाप भन्ने चाहिँ बेनी नगरपालिका 6 है, बेनी नगरपालिका 6 छाप।
भली जालीमा, जसको फाइदा हेम्जालाई, हेम्जा 19 छ भने छाप 16।
एकदम एकदम राजन डरलामी नै हो हेम्जाको लिप्रो।
राम्रो सर्भ प्रहार गर्दै छापाले 17 ल्याउन सफल भने हेम्जा 19। राम्रो सर्भ प्रहार गर्दै हेम्जाले 20 ल्याउन सफल भने छाप 17। राम्रो सर्भ प्रहार गरी हेम्जाले 21 ल्याउन सफल भने छाप 17।
ठ्याक्कै टोटल्ली नाम चाहिँ मलाई थाहा भएन है। यो चाहिँ दोस्रो सेमिफाइनल खेल।
राम्रो सर्भ प्रहार गर्नुभएको थियो 8 नम्बर, जसको फाइदा हेम्जालाई, हेम्जा 22 छाप 17। बल गर्न सकेन, जसको फाइदा छापालाई, छापाले 18 ल्याउन सफल भने हेम्जा 22।
18-22।
राम्रो बल हान्दै हेम्जाले 23 ल्याउन सफल भने छाप 18।
सेयर गरौँ न गाइज यार, सेयर गरौँ, अझ बढाम त। ल ल 200 कति सक्यो, ल बढाम अलि, अझ बढाम।
छापाले राम्रो प्लेस गरी 19 ल्याउन सफल भने हेम्जा 23।
19-23। यो म्याग्दीको बरङ्जाको धुले मेला हौ हजुर।
19-23। राम्रो ब्लक गरी छापाले 20 ल्याउन सफल भने हेम्जा 23।
20-23। हिमाल सोनारी छैन है।
भली जालीमा, जसको फाइदा हेम्जालाई, हेम्जाले अन्तिम 24 ल्याउन सफल भने छाप 20।
21-24।
छापाले 20मा एक अङ्क प्लस गरी 21 ल्याउन सफल भने हेम्जा 24।
हेम्जा हो ब्रो, हेम्जा छापा भर्सेस हेम्जा।
राम्रो सर्ट प्रहार गर्दै हेम्जाले 21को विरुद्ध 25 ले दोस्रो सेट पनि आफ्नो हातमा हात पारिसकेको छ भने अब हेरौँ तेस्रो सेट कसले हात पार्ने हो।
लगातार दुई सेट हेम्जाको पक्षमा। राजन दर्लामी विवशालेहरू चाहिँ हो है हेम्जाबाट। गण्डकी प्रदेशका धेरै खेलाडीहरू छन् हेम्जाबाट। छापा बेन नगरपालिका छ है म्याग्दी। लाइभ डाटाबाट हो, त्यही भएर अलि क्लियर आएन है, नेट चलिरहेको छैन कि वाइफाई चलिरहेको छैन, त्यही भएर हो।
क्लबका मित्रहरू, खेलाडी मित्रहरूलाई पानीको व्यवस्था गरिदिनु होला प्लिज। पानीको।
1 लाख रुपियाँको गेम हो यो। अर्को टिम र्यालेखोर है, र्यालेखोर
तेस्रो म्याच सुरु हुन गइरहेको छ।
भोलि सायद अन्तिम दिन हुन सक्छ। खुल्लाबाट र्यालेखोर पुगिसक्यो अर्को पोलबाट होइन। यो चाहिँ सेमी फाइनल हो है दोस्रो। छाप बेनी बजारदेखि थोरै माथि 10-15 मिनटमा पुगिन्छ है छाप।
भोलि गर्ने पालो रहेको छ छापाको। राम्रो सर्ट प्रहार गरी हेम्जाले खाता खोल्न सफल।
छेलो हुँदैन होला है सायद सर।
1-0।
म्याग्दीको बरङ्जामा हो यो खेल भइरहेको हजुर।
राम्रो भली गरी हेम्जाले एकमा एक अङ्क प्लस गरी 2 ल्याउन सफल भने छाप 0।
राम्रै लागिरहेछ सर।
छापले पनि खाता खोल्न सफल।
अङ्क 1-2।
1-2। यो गेम समापन लगत्तै महिला भलिबल तर्फ गेम हुने भएकोले मङ्गला भर्सेस ओखरबोटका खेलाडी मित्रहरू तयारका साथ बसिदिनुहोला र हेम्जाले 3 ल्याउन सफल भने छाप 1। छापले पनि 2 ल्याउन सफल भने हेम्जा 3। राम्रो सर्भ प्रहार गरी हेम्जाले 4 ल्याउन सफल भने छाप 2, 4-2। यो गेम समापन लगत्तै महिला भलिबलतर्फ पखेर भर्सेस बागलुङ बीच हुने भएकोले कृपया खेलाडी मित्रहरू तम तयारका साथ बसिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु। र हेम्जाले 5 ल्याउन सफल हुनुभएको छ भने छाप 2। राम्रो चेकआउट हान्दै हेम्जाले 6 ल्याउन सफल भने छाप 2।
छापाको पनि राम्रै छ है टिम, दुवै टिम राम्रै छ। सिर्कुमा फाइनल पुगेको है युवा साबिकौडा स्तरीयबाट है।
हेम्जाले 6मा 1 अङ्क प्लस गरी 7 ल्याउन सफल भने छाप 2।
खेलाडीको नाम मसँग हालसालै उपलब्ध भएन होइन, ठ्याक्क ठ्याक्क भन्नलाई अलिक गाह्रो छ। म एकैछिनमा सुनाइदिन्छु है तपाईँहरूलाई। यहाँ छेउमा बसेर गफ गर्ने चाहिँ हाम्रा बागलुङका खेलाडी मित्रहरू, महिला भलिबलका खेलाडी मित्रहरू।
राम्रो प्लेस गर्दै छापले 3 ल्याउन सफल भने हेम्जा 7।
सेमी फाइनल है ब्रो, यो सेमी फाइनल, दोस्रो सेमी फाइनल यो।
राम्रो प्लेस गर्दै हेम्जाले 7मा 1 अङ्क प्लस गरी 8 ल्याउन सफल भने छाप 3। राम्रो प्लेस गरी
4-8।
छापले 4 ल्याउन सफल भने हेम्जा 8। राम्रो ब्लक गरी छापले 5 ल्याउन सफल भने हेम्जा 8।
सबैले हेपेन पेपी मलाई हेर त।
हेम्जाले 9 ल्याउन सफल भने छाप 5।
ठिक छ। ओ हमारे जिग्री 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 भने आउनु अघि आएको आउनु।
9-5। राम्रो सर्भ प्रहार गर्दै छापले 6 ल्याउन सफल भने हेम्जा 9।
हो,
राम्रो प्लेस गरी छापले 7 ल्याउन सफल भने हेम्जा 9।
वुमेन भलिबल 6 टिम है, 6 टिम, 6 टिम।
राम्रो प्लेस गरी छापले 8 ल्याउन सफल भने हेम्जा 9। मदिरा श्रोता अफिसियल डेस्कमा सम्पर्क राखिदिनु होला। मदिरा श्रोता
हेम्जाबाट खेलाडीहरू 6 नम्बर रमेश गुरुङ, 22 नम्बर राजन दर्लामी, 3 नम्बर अशोक श्रेष्ठ, 17 नम्बर विवश आले, 30 नम्बर सन्जोग परियार, 2 नम्बर हरिपुन, 11 नम्बर सन्तोष विक, 13 नम्बर देवेन्द्र परियार छ भने छापाबाट 1 नम्बर जर्सी पर्जन खत्री, 2 नम्बर दिनेश बानिया, 3 नम्बर बन्जित खत्री, 4 नम्बर सुपेन्द्र परियार, 5 नम्बर निकेश महत्तो, 6 नम्बर प्रितम थापा, 7 नम्बर नवीन महत्तो, 8 नम्बर मिलन परियार, 12 नम्बर कुशल खत्री लिब्रो रहेको छ है अहिलेसम्म।
राम्रो सर्भ प्रहार गर्दै हेम्जाले 10 ल्याउन सफल भने छाप 8। राम्रो प्लेस गरी छापले 9 ल्याउन सफल भने हेम्जा 10।
भन न के भनेको अब सुन्नुहोस् ल। यहाँ साथीले भनेको मेरो जित्यो के अरे
हेम्जाले 11 ल्याउन सफल भने छाप 9।
एकदम घम्सा घम्सी रूपमा चलिरहेको छ है खेल।
हेर्न मनै लाग्दैन, झन्झनी याद आउँछ अरूलाई हेर्न मनै लाग्दैन।
कन्ट्रोल भएन, लाइन क्रस।
के रे
हेम्जाले 12 ल्याउन सफल भने छाप 9।
छन त तन्नै नन्न उहाँ डाँडा डाँडा हेरे यता हेर
हेम्जाले 13 ल्याउन सफल भने छाप 9।
13-9। सेट चाहिँ हेम्जाले 2 सेट है, यो तेस्रो सेट
राम्रो ब्लक गरी हेम्जाले 14 ल्याउन सफल भने छाप 9।
हेम्जाको पक्षमा 2 सेट।
नेट के फोन पनि
यो गेम समापन लगत्तै महिला भलिबलतर्फ पखेर भर्सेस बागलुङ बीच हुने भएकोले कृपया दुवै टिमका खेलाडी मित्रहरू तमताका साथ बसिदिनुहोला।
कहाँ जाने र
राम्रो serve प्रहार गरी छापले 10 ल्याउन सफल भने हेम्जा 14।
Powerful spike,
राम्रो ब्लक हान्दै हेम्जाले 15 ल्याउन सफल भने छाप 10।
block out.
राम्रो ब्लक हान्दै छापले 10मा 1 अङ्क प्लस गरी 11 ल्याउन सफल भने
राम्रै लिएको छ, पहिलाको विजेता हो नि त, त्यही भएर फेरि अहिले पनि त दावेदारै टिम हो अहिलेको पनि।
हेम्जा 15।
गण्डकी प्रदेशका प्राय खेलाडीहरू चाहिँ छन् है हेम्जाबाट।
हेम्जाले 16 ल्याउन सफल भने छाप 11। छापले 12 ल्याउन सफल भने
12-16।
हेम्जा 16। राम्रो ब्लक गरी छापाले 13 ल्याउन सफल भने हेम्जा 16। 13-16। भली जालीमा जसको फाइदा हेम्जालाई। हेम्जाले 17 ल्याउन सफल भने छाप 13।
लाइक कमेन्ट सेयर है गाइज, लाइक कमेन्ट सेयर।
राम्रो ब्लक गरी छापाले 14 ल्याउन सफल भने हेम्जा 17।
उत्कृष्ट स्पाइक।
राम्रो कदम छापाले 15 ल्याउन सफल भने हेम्जा 17। राम्रो प्रहार गरी हेम्जाले 18 ल्याउन सफल भने
अब हेरौँ कसको हुन्छ त्यो त अब गेम चलिरहेछ, भन्न नसक्ने अवस्था छ, जसको पनि हुनसक्छ।
छाप 15। राम्रो सर्भ प्रहार गर्दै हेम्जाले 19 ल्याउन सफल भने छाप 15।
बल आउट।
बल जसको फाइदा छापालाई, छापाले 16 ल्याउन सफल भने हेम्जा 19।
खेल निकै नै घम्साघम्सी रूपमा चलिरहेको छ।
राम्रो ब्लक गरी हेम्जाले 20 ल्याउन सफल भने छाप 16।
Ball out.
बल जसको फाइदा हेम्जालाई, हेम्जाले 21 ल्याउन सफल भने छाप 16।
नेक्स्ट म्याच महिला भलिबल हुन्छ है, बागलुङ भर्सेस पखेर।
छापाले 16मा एक अङ्क प्लस गरी 17 ल्याउन सफल भने हेम्जा 21। राम्रो सर्भ प्रहार गर्दै हेम्जाले 22 ल्याउन सफल भने छाप 17। भली कट्न सकेन जसको फाइदा छापालाई, छापाले 18 ल्याउन सफल भने हेम्जा 22। भली कट्न सकेन जसको फाइदा हेम्जालाई, हेम्जा 23 भने छाप 18। टेक्निकल टाइम छापाबाट।
भली गर्दै हुनुहुन्छ हेम्जाका खेलाडी मित्र। राम्रो प्लेस गर्दै छापाले 19 ल्याउन सफल भने हेम्जा 23, 19-23। नेट टचको सङ्केत जसको फाइदा हेम्जालाई। हेम्जाले अन्तिम 24 ल्याउन सफल भने छाप 19। हेम्जाले 19मा सरी छापाले 20 ल्याउन सफल भने हेम्जा अन्तिम 24। राम्रो प्रहार गर्दै हेम्जाले 20 को विरुद्ध 25 ल्याई तेस्रो सेट पनि आफ्नो पक्षमा पाउँदै र
गेम अफ। 3 सेट लगातार हेम्जाको पक्षमा फाइनल प्रवेश गर्न सफल। 2082को पनि साबिकको विजेता हेम्जा।
टिम पोल बीबाट फाइनल प्रवेश गर्नुभएको छ हेम्जा भने
स्टेजमा चाहिँ मान्छे छैनन् है, बाहिरतिर चाहिँ छन् बरु
छापालाई सहभागिताका लागि धेरै धेरै धन्यवाद दिँदै र महिला भलिबल अब हुन गइरहेको महिला भलिबल पहिलो म्याच पखेर भर्सेस बागलुङ बीच हुने भएकोले दुवै टिमका खेलाडी मित्रहरू खेल मैदान प्रवेश गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु।
मान्छेहरू।